नसमाउ नाडीमा, घुम्न नजाऊ भण्डारीको गाडीमा, भोलि बिहान भेटेला झाडीमा, हे भोलि बिहान भेटेला झाडीमा। सबैजना ए दाजु नसमाउ नाडीमा, घुम्न नजाऊ भण्डारीको गाडीमा, भोलि बिहान भेटेला झाडीमा, हे भोलि बिहान भेटेला झाडीमा। Once more. Wow.
Sound problem भइरहेछ।
प्रब्लम त भण्डारीको जिन्दगीमा प्रब्लम नै प्रब्लम छ नि। साउन्डमा प्रब्लम, के केमा प्रब्लम, के केमा प्रब्लम। वाउ विशालजी, अनि नेपालको बिगेस्ट सो भन्नुहुन्थ्यो त, मान्छे त यताभन्दा यता धेर देख्छु नि।
हजुर।
दसैँको माहौल छ विशालजी, यति मान्छे त राजाकोमै टिको लाउन आउँछन्।
होइन होइन, अघि भरि नै थिएँ त्यहाँ, नाइट बस चढेर गाउँ जानुभएको यता करेन्ट आएछ।
गाउँ जानुभयो, एउटा माग्नेले जोक हान्दा हान्दै अर्को माग्ने फ्लपै भयो। एनिवे पालै पालो आउँछु दाजु। ल विशालजी, तपाईँ र म आज एउटा गेम खेलौँ।
हजुर। के गेम?
यो गेम तपाईँलाई थाहा छ, चोरेको हो नि त।
भन्नु न।
विशालजी, नक नक।
Who's there?
Tipper.
ए आम्मा,
अब टिप्पर हो होला नि,
Tipper who?
You know better.
Jack.
Vishalji, फेरि हाम्रो विशालजी कपी गर्न भनेपछि माहिरै हो नि, अर्काले जे गरे ठ्याक्कै त्यही गर्नुपर्छ। मान्छेहरू भन्छन् नि कुकुरले खुट्टो टोक्यो भने कुकुरको खुट्टो नटोक्नु भन्छन्। अस्तिमा विशालजीलाई कुकुरले टोकेछ, सिधै कोरियन रेस्टुरेन्ट छिर्नु भयो। ए भाइ यहीँको मासु ल्याउ त।
यो
अब कुरा बुझिहाल्नुभयो विशालजी, गेम यही हो। फेरि एकचोटि हान्नु है विशालजी, नक नक।
Who's there?
ए आम्मा, ए आम्मा हो, छक्का पन्जाको सबै गेस्ट आउनुभएको।
ए आम्मा हो।
सबै भनेको छु, सरी है मुन्द्रे भाइ। अब छक्का पन्जाको सबै गेस्ट आउनुभएछ, एक दुई नक नक त छक्का पन्जालाई नै हान्नु पर्यो। अब फ्याट ढोका खोलिहाल्यो भने त मेक्समले जति रोल पाउन के बिहे। आज आएर फिल्म पनि मागियो। हाम्रो दीपकजी फेरि एकदमै आध्यात्मिक मान्छे, धार्मिक मान्छे हुनुहुन्छ। भिखारीलाई त सर्वस्व नै दिनु, माग्नेलाई त सर्वस्व नै दिनुपर्छ भन्नुहुन्छ। कि के हो मिच्यु?
ठिकै होला।
हल्का रमाइलो।
हल्का रमाइलो।
अब छक्का पन्जामा नै रोल दिनुहुन्छ भने दिनु, नत्र भने त अर्को फिल्म खोज्न बाह्र गाउँ डुलिन्छ। एनिवे दीपकजी नमस्ते। अब खासमा यस्तो कुरा त इन्टरभ्यूमा नभन्नु भएकै भए हुन्थ्यो। अब भन्नु नै भनिसकेपछि कि नाम सबैको भन्नु, कमसेकम डिलरको नाम त भन्नुपर्छ नि, मेरो नाम खोइ। अब अरूको पो सम्बोधन गर्दा वाक्यमा दीपकजी हुन्छ, मेरो त दीपकजी खै हुन्छ। दीपकजी हजुर त कलङ्की भन्दा उतै टाढा बस्नुहुन्छ होइन, किन मलेखुबाट नजिक छ भनेर? सोलुखुम्बुको माल चाख्नुहुन्छ? मलेखुको झिगे माछा जस्तै सोलुखुम्बुको छुर्पी पनि दामी छ। हुन त
मैले नजाउँ भने होइन, मैले नजाउँ भने होइन, त्यसैले बेइज्जती गर्छ।
मैले पनि आउँदिनँ त भनेकै हो नि।
बेइज्जत गर्छन्।
एनिवे, यतिको बेइज्जत हुन्छ त, जिन्दगीभर माग्ने बुढो भएर हिँड्नुभयो बेइज्जत भयो। एनिवे, अगाडिदेखि नै रोस्टो रोस्टो भनेर बोलाउँदा बेइज्जत भन्नुहुन्छ। एनिवे दीपकजी, तपाईँसँग पनि एउटा गेम खेलौँ है।
भाइको भागा मेरै मात्र नाम परेछ कि क्या?
वर्षा यता वर्षालाई भनौँ, वर्षालाई अब रात पर्ला।
होइन होइन,
न ठिक छ, ठिक छ।
तपाईँसँग नि एउटा गेम खेल्नु है।
खेल्ने।
पप पास चाहिँ होइन है फेरि। दीपकजी नक नक।
न।
Who is there होला।
Who is there?
Deepakji knock knock.
Who is there?
Police.
No problem.
Anyway,
No problem.
पुलिससँग त हजुरलाई बच्चैदेखि नै प्रब्लम छैन कि। एनिवे, मलाई चाहिँ यस छक्का पन्जाको टिमलाई देखेर चाहिँ टिमवर्क भनेको चाहिँ यस्तो हुनुपर्छ, टिम भनेको चाहिँ छक्का पन्जाको जस्तो हुनुपर्छ जस्तो लाग्छ। सबैजना सँगै बस्ने, सल्लाह गर्ने अनि मुन्द्रेलाई निकाल्ने। मान्छेहरूले अहिले दिपाश्रीले मुन्द्रेलाई निकाली, दिपाश्रीले मुन्द्रेलाई निकाली भन्छन्। बिहा नै नगरी बच्चा कसले निकाल्छ भनेर। हुन त मुन्द्रेजी पनि फेरि सानसानै हुनुहुन्छ। अस्ति म एकचोटि छक्का पन्जाको अफिसमा गएको थिएँ, मुन्द्रेजीलाई देख्दिनँ। अनि मुन्द्रेजी चाहिँ कहाँ जानुभयो त भनेको बिरालाले खायो अरे। अनि बिरालो चाहिँ खोइ त भनेको मुन्द्रेले नपुगेर मुसा मार्न गयो अरे। हेर्नु त म त कस्तो सानसाना कुराहरूमा अल्झेछु नि। एनिवे दीपकजी, तपाईँ यता राजा राजा भन्दै बस्नु भएको छ, जितु नेपालले उता भए भरका शाह हिरोनी जति नचाइसक्यो। यता हुँदा साइड रोलमा हुनुहुन्थ्यो, उता गएपछि त मेन रोल अरे। हुन त अब हिमेश पन्तको छेउमा मेन रोल हुनुभन्दा त माग्ने बुढाको छेउमा साइड रोलै ठिक थियो। मान्छेहरू अहिले ज्वाइँ साहब चल्छ, ज्वाइँ साहब चल्छ भन्छन्, चल्छ, फिल्म हलमा आउँछ, टिकट काट्छ, छक्का पन्जा हेर्छ, चल्छ।
हाँसेको छैन है, हाँस्यो कि गाली गर्छ।
ल अब यतिको प्रमोसन त गरिहालियो, अब लास्टमा फेरि एक राउन्ड गेम खेलौँ दीपकजी, भर्नु न त।
No, no, no. No, no.
यही गेमको बिचमा छक्का पन्जा 6को स्क्रिप्ट पनि भ्याइदिउँला। अब छक्का पन्जा 6मा त माग्ने बुढो हटाउने त होला नि। अब यता फन्नी माग्ने आइसक्यो। ए नरिसाउनु है मिज्यू, जोक गरेको।
छैन छैन, एकदम गुड पञ्च।
अब त जोक बुझ्ने उमेर भयो नि मिज्यू। मिज्यू फेरि अब बजारमा भिखारी आयो, माग्नेको कम्पिटिसन बढो भनेर नरिसाउनु है। कम्पिटिसनै छैन नि, मिज्यू कहाँ हुनुहुन्छ म कहाँ छु। मिज्यू फेरि अहिलेभन्दा बच्चामा साह्रै फन्नी, फन्नी सँगसँगै मिज्यू बच्चामा एकदमै चकचके पनि हुनुहुन्थ्यो। मलाई त लाग्छ माग्ने बुढाको घर माग्ने बच्चाले चलाएको हुनुपर्छ। कुन दिन चकचक गर्दै हुनुहुन्थ्यो, हल्का रमाइलो। सलाई मागेरै घर चलाइयो होइन। एनिवे, अब तपाईँसँग पनि नक नक गेम त खेल्न हुन्थ्यो नि, अब घरै चलेको मान्छेको ढोका के ढल्नु। एनिवे केदारजी, नियतिले तपाईँको घरमा आगो लाग्यो, तर मेहनतले तपाईँले फिल्ममा आगो लगाइरहनु भएको छ। धेरै धेरै शुभकामना। अब लागौँ वर्षाजीतिर।
हजुर, अघि लाग्नु पर्थ्यो।
अघि लाग्नु।
धेरै ढिला।
एकछिन त बोल्न दिनु न, बेलुका फर्किने तपाईँसँगै हो। अब वर्षातिर लागौँ त भने आजै चाहिँ फेरि छाता ल्याउन छुट्याएछु। एनिवे वर्षाजी, नक नक Love.
Who's there? Get out.
पहिलेको सम्बन्धमा नि यस्तै भन्नुभयो। एनिवे वर्षाजी, तपाईँको मैले छक्का पन्जाको टेलर पनि हेरेँ। छक्का पन्जाको टेलरमा चाहिँ उहाँको पनि डाइलग रहेछ, खुसी लाग्यो। तपाईँ त अहिलेसम्म 7-8 वटासँग लभ गरिसकेँ, त्यो पनि डिप लभ भन्दै हिँड्नुहुँदो रहेछ। 9-10 बनाउने विचार त छैन नि? भण्डारी र म लाइनमै छौँ।
आफ्नै कुरा गरेँ त्यहाँबाट।
नभन्नु दाइ, ल मभन्दा अगाडि तपाईँ नै भयो।
आफ्नो मात्रै कुरा गर न, मेरो कुरा गर न।
ए भाउजू आउनु भएको छ अरे, खोइ कहाँ हुनुहुन्छ भाउजू दाजु?
त्यहीँ अगाडि।
अनि हिजो त अर्कै देखाउनु भएको थियो त। कमसेकम एउटा कुरो त फिक्स गर्नु न विशालजी, काहीँ न काहीँ त ब्रेक ठाउँमा लाउनु।
आइयो।
एनिवे वर्षाजीतिर थिएँ म। वर्षाजी, तपाईँलाई थाहा छ यो मङ्सिरमा कतिवटा लगन छन्?
थाहा छैन हजुर।
थाहा छैन, मलाई पनि थाहा चाहिँ छैन। तर यो मङ्सिरमा कतिवटा लगन छन्, लगन चाहिँ तपाईँ आफै रोज्नुहोस्, मैले दिन मिल्ने महिला अधिकार यति नै हो। होइन, अब लगन म रोज्दिनँ, लगन त आफै रोज भन्नुहुन्छ भने म त 1 गते नै तयार छु।
आएको है केटोले।
एनिवे वर्षाजी, तपाईँलाई पनि धेरै धेरै शुभकामना।
Thank you so much.
Thank you. अब बाँकी रह्यो दिपाजी, कहाँ हुनुहुन्छ?
दिपा दिदी बिरामी।
वा गेट वेल सुन दिदी, जो खान्न त दिनु नि बुढा बिरामी भनिदिइहाल्नु। एनिवे दिपाजी त हाम्रो छक्का पन्जाको डिरेक्टर होइन?
हजुर।
दिपाजी छक्का पन्जाको डिरेक्टर, यता विशालजी कमेडी च्याम्पियनको डिरेक्टर। दिपाजीको चाहिँ त्यहाँ काम हुन्छ कि विशाल दाई जस्तै हो? हाम्रो विशाल दाई त एक्सन भन्नुहुन्छ नि घ्याम्पे हान्नुहुन्छ। के गर्नुभएको विशालजी भनेको ह्यात्तरी पानी कम भएछ लसुन लिएर आइज।
अहिले पञ्च सुन्दा सुन्दा चाहिँ त्यो गाडी पनि योजनाबद्ध ठोकाएको हो कि जस्तो लाग्न थाल्यो क्या। यो सबै पञ्चहरूको लागि तपाईँ लगेर ठोकाइदिनु, हामीलाई 2-4 सोलाई हुन्छ भनेर क्या।
आधा सिजन दाइ, आधा सिजन, आधा सिजन। एउटा स्ट्याटस परेको थियो, आधा सिजन।
अब दुईटा माग्ने बोल्न थालिहालेँ। एनिवे म मेरो समयको अन्तिम अन्तिमतिर पनि आएँ। जाँदा जाँदै के भन्छु भने छक्का पन्जा चाहिँ 12 देश विदेशमा मात्रै नभएर 12 गाउँसम्म चलोस्, 12 गाउँको पनि फेरि छक्का पन्जाको जति प्रगति होस्। यो दसैँमा ज्वाइँ साहबलाई धेरै धेरै शुभकामना। Thank you so much everyone, thank you, thank you.